नमस्कार, बिहान 6 बजेको सारङ्गी समाचारमा स्वागत छ। म प्रकाश अधिकारी। अब सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। भारतका सेनाध्यक्ष जनरल धीरज सेठ 4 दिने भ्रमणको सिलसिलामा काठमाडौँमा शीतल निवासमा आयोजना हुने विशेष समारोहमा सेठलाई मानार्थ महारथीको दर्जा प्रदान गरिने। धर्मनिरपेक्षबाट पछि हटियो कांग्रेसको देउवा पक्ष। राष्ट्रिय भेलामा हिन्दु धर्मको एजेन्डा पारित। घोषणापत्र तयार गर्ने क्रममा निधि र महतबीच मञ्चमै केही बेर नोकझोक। प्रदेशबाट ओलीको हुँकारले तरङ्गित एमाले आवारा ग्याङले ओलीलाई चुनौती दिन देशभर चिया अभियान थाले। कोशीमा नेकपालाई मन्त्री छान्न सक 17 सांसदमध्ये 15 जना आकांक्षी। कम्युनिस्ट एकता भन्दा जनतासँगको सम्बन्ध बलियो बनाउन शङ्कर पोखरेलको आग्रह। अनुमति बिनै आईभीएफ सेन्टर सञ्चालन, डाक्टर नूतनले गायब बनाइन् कागजात। आजदेखि विक्रेता मार्फत नै ग्यास वितरण गरिने। फ्रान्सको पेरिसमा आयोजित पब्जी मोबाइल विश्वकपमा नेपालको होरा ई स्पोर्ट्सले जित्यो झन्डै 2 करोड। एसियाली खेलकुदमा छनौटदेखि सहभागितासम्म विवादै विवाद, लक्ष्य पदकको तगारो प्रशासनिक विवादको। अब समाचार विस्तारमा सुन्नुहोस्। भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आइपुगेका छन्। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा मित्र राष्ट्र भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठ 4 दिने भारतको सिलसिलामा आइतबार काठमाडौँ आइपुगेका हुन्। 5 सदस्यीय भ्रमण दलमा उनकी धर्मपत्नी कोमल सेठ पनि सहभागी छिन्। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी प्रदीप जङ केसी र उनकी धर्मपत्नीले स्वागत गरेका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा सेनाध्यक्ष सेठलाई आज राष्ट्रपति शीतल निवासमा आयोजना गरिने विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौड्यालबाट नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम छ। मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ विस्तार एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने नेपाली सेनाले जनाएको छ। कांग्रेसको देउवा पक्षको राष्ट्रिय भेलामा हिन्दु धर्मको एजेन्डालाई अन्तिम समयमा थपेर 5 बुँदे घोषणापत्र मार्फत पारित गरेको खुलेको छ। भेलाका लागि तयार पारिएको 20 बुँदेमा यस्तो विषय समावेश थिएन, तर उक्त 20 बुँदे प्रस्ताव हलमा प्रस्तुत नगरी देउवाको निर्देशनमा छुट्टै 5 बुँदे घोषणापत्र तयार पारेर पढिएको एक नेताले बताएका छन्। सम्मेलनका लागि तयार पारिएको 20 बुँदे निष्कर्षको 16औं बुँदामा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक उल्लेख थियो। सबै धर्म सम्प्रदायलाई आफ्नो धर्म र संस्कृतिको पालना तथा संरक्षण गर्ने स्वतन्त्रता सुनिश्चित गर्ने विषयमा मात्रै राखिएको थियो। सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने वा हिन्दू राष्ट्रको राजनीतिक लाइन लिने विषय थिएन। नेता विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा पनि हिन्दु धर्मलाई राष्ट्रिय पहिचानसँग जोडेर राजनीतिक एजेन्डा बनाउने विषय थिएन। सम्मेलनको दोस्रो दिन तयार 20 बुँदे निष्कर्षलाई नै आधार बनाएर अगाडि बढ्ने तयारी थियो, तर सभापति शेरबहादुर देउवाले प्रस्ताव अध्ययन गरेपछि अन्तिम समयमा फरक 5 बुँदे घोषणापत्र तयार पारिएको हो। त्यसमा नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति राष्ट्रिय पहिचान पनि हो भन्ने विषय राखियो। हिन्दू, बौद्ध, किराँत र प्रकृति धर्मको संरक्षण तथा धार्मिक स्वतन्त्रता सुनिश्चित गर्दै सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने प्रतिबद्धता गर्नेछ भनेर 5 बुँदामा समेटिएको छ। नयाँ 5 बुँदे घोषणापत्र तयार गर्ने क्रममा निधि र प्रकाश शरण महतबीच मञ्चमै केही बेर नोकझोक समेत भएको थियो। पहिले तयार पारिएको प्रस्ताव नपढी नयाँ 5 बुँदे ल्याएपछि निधिले पोडियममै गएर असन्तुष्टि जनाएका थिए। त्यसका बावजुद 5 बुँदे घोषणापत्र नै हलमा पढेर पारित गरिएको थियो। यसैबीच कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा काठमाडौँ फर्किँदा स्वागतमा प्रयोग गरिएको गाडी र मोटरसाइकललाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा देउवा सवार गाडी र मोटरसाइकललाई उपत्यका ट्राफिक प्रहरी कार्यालयले चिट काटेको हो। 21 फागुनको चुनावपछि पहिलोपटक गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व नछोड्ने प्रष्ट सन्देश दिएका छन्। वृत्तमोडमा एमाले झापाले आइतबार गरेको मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्दै ओलीले पुनर्गठन अभियान चलाउनेहरूमाथि कारवाही गर्ने उल्टै चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनको पक्षमा उभिने सबै नेता कार्यकर्तालाई आवाराको संज्ञा दिएपछि पुनर्गठन पक्षधर नेता कार्यकर्ता आक्रोशित बनेका छन्। ओलीले शनिबार इलाममा पुगेर पुनर्गठन पक्षधर नेता कार्यकर्तालाई आवाराको संज्ञा दिएका थिए। ओलीको सो अभिव्यक्तिपछि उनीहरू आक्रोशित बन्दै त्यसलाई शक्तिमा बदल्ने अवसरका रूपमा प्रयोग गर्न एकीकृत हुन थालेका छन्। उनीहरू देशैभर सङ्गठित हुँदै आपसमा भेट्ने, सङ्गठित हुने, चिया खाने र पार्टी पुनर्गठनको पक्षमा सशक्त आवाज उठाउने निष्कर्षमा पुगेका छन्। सोही निष्कर्षका आधारमा आइतबार काठमाडौँमा उपलब्ध पुनर्गठन पक्षधर नेता कार्यकर्ता पार्टी कार्यालय च्यासलमै भेला भएर चिया खाने कार्यक्रम गरेका छन्। एमाले बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलियाले ओलीले इलाममा दिएको अभिव्यक्तिलाई चुनौती दिँदै आइतबार बिहानै आफ्नो फेसबुक स्ट्याटसमा देशभरका आवाराहरू एकजुट हौं, 12 बजे एमाले कार्यालयमा भेटौँ भन्दै पोस्टर नै सार्वजनिक गरेका थिए। सत्ता साझेदार नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच कोशी प्रदेश मन्त्री परिषद विस्तार सोमबारसम्ममा गर्ने भनिए पनि सहमति कार्यान्वयन हुन सकेको छैन। नेपाली कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीको नाम टुङ्गो लगाउन नसक्दा मन्त्री परिषद विस्तारमा सकस भएको हो। कोशी प्रदेशसभामा रहेका नेकपाका 17 जना मध्ये 15 जना प्रदेशसभा सदस्य मन्त्रीका लागि आकांक्षा बनेका छन्। हिजो बसेको नेकपा संसदीय दलको बैठकमा 15 जनाले मन्त्री बन्न पाउनुपर्ने दावी गरेको स्रोतले बतायो। संसदीय दलका नेता इन्द्रा आङबो र इन्चार्ज तथा पूर्व मुख्यमन्त्री राजेन्द्र राईले मात्र मन्त्रीमा दावी गरेनन्। मन्त्रालयको संख्या र मन्त्रालय बाँडफाँडको विषयमा सहमति भएपछि सोमबार आज नेकपाका तर्फबाट मन्त्री नियुक्ति गर्ने सहमति भएको थियो। तर मन्त्री बन्न चाहनेहरूको संख्या धेरै भएपछि नेकपा संसदीय दलको बैठक 3 घण्टा बसेर बिना निष्कर्ष टुङ्गियो। संसदीय दलको बैठकमा कुरा नमिलेपछि प्रदेश कमिटी सचिवालयको बैठकबाट टुङ्गो लगाउने सहमति भएको छ। नेकपा सचिवालय कमिटी कोशीका सदस्य परशुराम बस्नेतले अहिलेसम्म मन्त्रीका विषयमा कुरा नमिलेको बताए। नेकपा स्रोतका अनुसार अहिलेसम्म खिनु लङ्वाको नाम टुङ्गिएको छ। उनी तत्कालीन एकीकृत समाजवादीको तर्फबाट मन्त्री बन्न लागेकी हुन्। यसअघि पनि उनले मन्त्रीको स्वाद चाखिसकेकी छिन्। यस्तै सोलुखुम्बुबाट विजय भएका गोम्बु शेर्पा पनि मन्त्री बन्ने सम्भावना छ। उनको विषयमा टुङ्गो लागेको नेकपा स्रोतले जनाएको छ। एमालेसँग भागबण्डा हुँदा नेकपाले 4वटा मन्त्रालय लिने सहमति भएको छ। सहमति अनुसार मन्त्रालय टुङ्गो लगाए पनि नेकपाभित्र कसको नेतृत्वमा सरकारमा जाने विवाद रहेको छ। नेकपाको तर्फबाट सरकारको नेतृत्व गर्न पूर्व सभामुख समेत रहेका बाबुराम गौतम, प्रदेश सभा सदस्य तथा प्रचण्डका ज्वाइँ जीवन आचार्य र पूर्व मन्त्री दुर्गा चापागाई लबिङमा रहेका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको प्राथमिकता कम्युनिस्ट पार्टीबीच एकता नभई जनतासँगको सम्बन्ध सुधार गर्दै पार्टीलाई बलियो बनाउनु रहेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले विगतमा सकारात्मक उद्देश्यका साथ कम्युनिस्ट पार्टीहरूबीच एकता गरिए पनि त्यो सफल हुन नसकेको भन्दै फेरि नेताहरूको तहमा हुने एकताको पछि लाग्नुभन्दा कार्यकर्ता र जनताबीचको सम्बन्ध बलियो बनाउनु पर्ने धारणा राखे। उनले पार्टीका कमजोरी सुधार गर्दै संगठनलाई बलियो बनाउनु अहिलेको मुख्य आवश्यकता रहेको उल्लेख गर्दै जनताको भावना बुझेर पार्टी अघि बढ्न सके वर्तमान चुनौती सामना गर्न सकिने बताए। महासचिव पोखरेलले एमाले यथास्थितिमा चल्न नसक्ने भन्दै पार्टीको समग्र पुनर्गठन आवश्यक रहेको पनि बताए। नेपाल आयल निगमले एलपी ग्यासको बिक्री वितरणलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन ग्यास उद्योग तथा विक्रेतालाई निर्देशन दिएको छ। निगमले भदौ 1 गते अर्थात् आजदेखि सम्बन्धित ग्यास उद्योगले नियुक्ति गरेका विक्रेता मार्फत नियमित प्रक्रिया अनुसार ग्यास बिक्री वितरणको व्यवस्था मिलाउन निर्देशन दिएको जनाएको छ। उपभोक्ताले आफूलाई पाएक भन्ने ग्यास विक्रेतासँग सम्पर्क गरी ग्यास खरिद गर्न निगमले आग्रह गरेको छ। निगमका अनुसार ग्यास उद्योगहरूले दैनिक बिक्री गर्ने विक्रेता तथा वितरकको नाम, ठेगाना, सम्पर्क नम्बर र सिलिन्डर संख्या सहितको विवरण प्रत्येक दिन बिहान 9 बजेसम्म निगममा उपलब्ध गराउनु पर्नेछ। त्यस्तै ग्यास विक्रेता तथा वितरकले बिक्री गरेको ग्यासको परिमाण, उपभोक्ताको नाम र सम्पर्क नम्बर सहितको विवरण पनि दैनिक रूपमा तयार गरी सम्बन्धित उद्योगलाई उपलब्ध गराउनु पर्ने र आयोगले उक्त विवरण सोही दिन नेपाल आयल निगमलाई बुझाउनु पर्ने व्यवस्था गरिएको छ। निगमले ग्यास वितरण गर्दा अत्यावश्यक भएका घरायसी प्रयोजनका उपभोक्तालाई उच्च प्राथमिकतामा राखेर बिक्री वितरण गर्न पनि निर्देशन दिएको छ।
यता नाबालिगलाई आर्थिक प्रलोभनमा पारेर अवैध रूपमा डिम्ब झिकेको आरोपमा अनुसन्धानमा तानिएकी प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्माको BNB IVF and institute centre दर्ता समेत नभएको खुलेको छ। सेन्टर सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयमा आवेदन दिएको देखिए पनि त्यसले हालसम्म स्वीकृति पाएको छैन। यसले नाबालिगको डिम्ब झिकेको आरोप मात्रै होइन, सम्बन्धित स्वास्थ्य संस्था र प्रजनन स्वास्थ्य सम्बन्धी सेवा सञ्चालनकै वैधानिकतामाथि प्रश्न उठाएको छ। नेपाल मेडिकल काउन्सिलको अनुगमनको क्रममा अनुमति नै नलिई आईभीएफ सेन्टर सञ्चालन भएको पाइएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारीले आईभीएफ सेन्टर दर्ता नभएको पुष्टि गरेका छन्। अधिकारीका अनुसार सम्बन्धित संस्थाले अनुमति माग्दै निवेदन दिएको भए पनि त्यसबाट आईभीएफ सेन्टर सञ्चालन गर्ने वैधानिक अधिकार प्राप्त नभएको पनि उनले बताएका छन्। आईभीएफ सेन्टरको अनुमति पाएको छैन, प्रवक्ता अधिकारीले भने। सम्बन्धित अस्पतालले आईभीएफ सेन्टर सञ्चालनका लागि आवश्यक स्वीकृति नलिएको अवस्थामा आईभीएफ सम्बन्धी गतिविधि सञ्चालन गर्नु गैरकानुनी हो। अब खेल खबर। फ्रान्सको पेरिसमा भएको ई स्पोर्ट्स विश्वकप अन्तर्गत पब्जी मोबाइल विश्वकपमा नेपालको होरा ई स्पोर्ट्सले 8औं स्थान हासिल गरेको छ। फाइनलको अन्तिम दिन स्म्यास रुल लागू भएको थियो, तर खेलको नतिजा टुङ्गो लाग्न भने अन्तिम खेलसम्म कुर्नु पर्यो। होराले 18 खेलमा कुल 109 अङ्क जोडेर 8औं स्थान हासिल गरेको हो। 8औं स्थानमा फिनिस गरेसँगै होराले 1,27,500 अमेरिकी डलर पुरस्कार जितेको छ। समूह चरणमा 57,500 डलर पुरस्कार जितेको होराले फाइनलमा 70,000 अमेरिकी डलर पुरस्कार जित्यो। 1,27,000 अमेरिकी डलरको नेपाली मूल्य आजको दर रेट अनुसार 1,94,31,000 रुपैयाँ नेपाली हुन आउँछ। त्यस्तै जापानको आइची नागोयामा सेप्टेम्बर 19देखि अक्टोबर 4 तारिकसम्म हुने 20औं एसियाली खेलकुदको मिति नजिकिँदै गर्दा एकपछि अर्को विवाद सिर्जना भएको छ। एसियाडमा नेपालले यस पटक विगतको तुलनामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। मिसन 2026 अन्तर्गत लामो समयदेखि प्रशिक्षणमा रहेका खेलाडी, अन्तर्राष्ट्रिय प्रशिक्षक र पदकको महत्वाकांक्षाले नेपाली खेलकुदमा आशा जगाएको छ। सरकारले मिसन 2026 घोषणा गर्दा स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने महत्वाकांक्षी योजना घोषणा गरेको छ। तर खेलाडीले मैदानमा पदकका लागि सङ्घर्ष गरिरहँदा नेपाली खेलकुदको प्रशासनिक मैदान भने अझै विवादमुक्त हुन सकेको छैन। खेलकुदका दुई प्रमुख निकाय राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल ओलम्पिक कमिटी NOC बीचको टकराव, राष्ट्रिय खेलकुद प्रतियोगिता पटक पटक सर्नु तथा अनिश्चित बन्नु एवं ई स्पोर्ट्सका खेलाडी सहभागी हुनबाट वञ्चित हुने अवस्थाले नेपाली खेलकुद व्यवस्थापनमाथि गम्भीर प्रश्न उठेको छ। हवस् त, यिनै खबर सँगसँगै आज सारङ्गी समाचारको समय सकिएको छ। छुट्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। भारतका सेनाध्यक्ष जनरल धीरज सेठ 4 दिने नेपाल भ्रमणको सिलसिलामा काठमाडौँमा शीतल निवासमा आयोजना हुने विशेष समारोहमा सेठलाई मान अर्थ महारथीको दर्जा प्रदान गरिने। धर्मनिरपेक्षताबाट पछि हटियो कांग्रेसको देउवा पक्ष। राष्ट्रिय भेलामा हिन्दु धर्मको एजेन्डा पारित। घोषणापत्र तयार गर्ने क्रममा निधि र महत बीच मञ्चमै केही बेर नोकझोक। प्रिय प्रदेशबाट ओलीको हुकारले तरङ्गित एमाले, आवर ग्याङले ओलीलाई चुनौती दिन देशभर चिया अभियान थाले। कोशीमा नेकपालाई मन्त्री छान्न सकस 17 सांसद मध्ये 15 जना आकांक्षी। कम्युनिस्ट एकताभन्दा जनतासँगको सम्बन्ध बलियो बनाउन शङ्कर पोखरेलको आग्रह। अनुमति बिनै आईभीएफ सेन्टर सञ्चालनमा डाक्टर नूतनले गायब बनाइन् कागजात, आजदेखि विक्रेता मार्फत नै ग्यास वितरण गरिने। र फ्रान्सको पेरिसमा आयोजित पब्जी मोबाइल विश्वकपमा नेपालको होरा ई स्पोर्टले जित्यो झन्डै 2 करोड पुरस्कार। एसियाली खेलकुदमा छनौटदेखि सहभागितासम्मै विवादै विवाद, लक्ष्य पदकको तगारो प्रशासनिक विवादको। हवस् त, अहिलेको लागि सारङ्गी समाचारको समय सकिएको छ। अर्को समाचारमा फेरि भेटौँला। नमस्कार।